यो चाहिँ कारिटासले दिएको यो सहयोग चाहिँ हैन धेरै राम्रो रहेछ। जस्तै अब हामी आर्थिक, यसबाट आर्थिक पनि हामीले उन्नति गर्न सक्ने रहेछौँ हैन। मेहनत गर्दा जे पनि हुने रहेछ हैन। अब हामी साथीहरू थुप्रै त्यहाँनिर काम गर्नेहरू थुप्रै साथीहरूले हामी सबैजनाले चाहिँ अब एउटा सानो उयो गरेर आर्थिक उन्नति गर्ने भनेर चाहिँ गरेका छौँ। अब के हुन्छ त्यो चाहिँ हैन। मलाई चाहिँ थुप्रै अर्डरहरू आएका छन्। अब मलाई चाहिँ अलिअलि आर्थिक राम्रै भएको छ भन्ने भएको छ मलाई चाहिँ।
कारितास नेपालले हामीलाई 20 दिने तालिम दिनुभयो, ट्रेनिङ। हामी 16-17 जना भएर गऱ्यौँ होइन। त्यसमा पनि 5-6 जना भएर चाहिँ हामी सामूहिक रूपमा गर्न खोजिरहेका छौँ। 5 खाले आइटमको सिकाउनु भएको छ। यसमा हामीलाई कारितास नेपालले सहयोग गर्नुभएको छ धेरै।
म अहिले यो क्यारितास नेपालले सञ्चालन गरेको उत्थानशीलताका लागि युवा परियोजना कार्यक्रम अन्तर्गत चाहिँ हामीले एउटा समूह गठन गरेका छौँ यहाँनिर। यो वार्ड नम्बर 2 को पहिलो समूह पनि हो। हामीले समूहको नाम प्रगतिशील युवा समूह भनेर राखेका छौँ। त्यो अन्तर्गत चाहिँ यो क्यारितास नेपालले सहयोग गर्ने सिलसिलामा हामीलाई आलु खेती सम्बन्धी एक दिने तालिम दिएर आलु खेती गरौँ भन्ने प्रस्ताव आयो। हामीले त्यो प्रस्तावलाई स्वीकार गर्दै आलु खेतीको तालिम लियौँ र यहाँनिर 3 कट्ठा जग्गा लिजमा लिएर चाहिँ आलु खेती लगाएको छौँ। अब युवाहरू यसमा अहिले चाहिँ व्यस्त नै छन्। अब सुरुमा त रोप्नु पर्यो, अनि त्यो जग्गाको प्रिपेरेसन गर्नको लागि सुरुमा अब जोत्नु, खनजोत गर्नु पर्यो, मलहरू ट्र्याक्टरमा हालेर अरू ठाउँदेखि ल्याउनु पर्यो, अनि अब गोड्नु पर्यो, पानी लगा भनौँ, दबाई लगा भनौँ। अब अलिअलि जे भए पनि दुर्व्यसन चाहिँ रोकिन्छ होला जस्तो लाग्छ। त्यो पुरै निर्मूलै चाहिँ अब नभइहाल्ला होइन।
अहिले म यो कारितास नेपालले चलाएका विभिन्न कार्यक्रमहरूमा संलग्न भइराखेको छु। जस्तै युवा नीति 2072, युवा नीति 2072 2 दिने कार्यक्रम सञ्चालन भएको थियो। साथै उद्यमशीलता तालिमबाट चाहिँ हामीहरू तथा हाम्रा साथीभाइहरू सबैलाई धेरै कामहरू के कसरी गर्ने, कसरी आफैले आफ्नो ठाउँमा केही काम गर्न सकिन्छ भन्ने खालका जानकारी तथा उदाहरण दिने तथा विभिन्न तालिमहरू सञ्चालन गरिएको छ। जस्तै आलु खेती कसरी गर्ने भनेर तालिम सञ्चालन गर्यो र साथसाथै यहाँ सामूहिक रूपमा आलु खेती सञ्चालन गरिरहेका छौँ। अहिले हामीले 3 कट्ठा जग्गा लिजमा लिएर डेजिरे र टिपिएस नामक आलु रोपेका छौँ। साथसाथै कारिटासको सहयोगमा हामीले घर घरमा पनि आलु अनुदानमा आलुको बिउ लगेर के भन्छ आलु खेती गरिरहेको छौँ, जसबाट हाम्रो आर्थिक उपार्जन भइरहेको छ। साथै कारिटासको सहयोगमा बेला बेला विभिन्न विभिन्न कार्यक्रमहरू गर्दै वा पर्यावरणसँगको चाहिँ सफा राख्ने कार्यक्रममा बजारहरूमा डस्टबिन राखेर फोहोर व्यवस्थापन गर्ने कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। कारितास नेपालले चाहिँ कमल गाउँपालिकाका सबै युवाहरूलाई एकीकृत गरेर विभिन्न खालका सिपमूलक तालिम तथा दिएर रोजगारीको अवसर यहीँ सिर्जना गरेर यहीँ केही हुन्छ भन्ने शिक्षा दिएको छ र सबैलाई आर्थिक सहयोग गरेर यहीँनिर केही गर्न प्रेरित गरेको हुनाले कारितास नेपाललाई मेरो तर्फ तथा हाम्रो समग्र परिवर्तनशील युवाको समूहबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
अनि जस्तै यो मल बनाउनको लागि चाहिँ चाहिने सामानहरू भनेको चाहिँ वनको माटो, अनि गोबर मल, अनि त्यहाँबाट पिना, ब्रान्ड, अनि झारपातहरू जति पनि कुहिने तिता पिरा कुहिने झारपातहरू छन् नि ती सबै युज हुन्छन् यहाँनिर। अनि टाइकोडर्मा भन्ने छ, जस यो आइपिएम कृषि सहकारीले आफै उत्पादन गर्छ त्यो टाइकोडर्मा भन्ने चाहिँ, त्यो चाहिँ ढुसीनाशक हुन्छ। त्यो चाहिँ भनेको बोट बिरुवामा जस जराबाट किरा लागेर नकाटियोस् भनेर त्यो पनि युज गरिन्छ। अनि यसमा भनेको चाहिँ त्यो झारपातहरू सबै काटिसकेपछि यो एक ठाउँ ल्याएर मिक्स गरिन्छ। मिक्स गरेपछि चाहिँ यसको हप्ता हप्ता दिनमा चलाइरहनुपर्छ, यसलाई रोटेट गरिराख्नुपर्छ। अनि त्यसमा चलाउँदा चाहिँ पिसाब हाल्ने, पिसाब चाहिँ नाइट्रोजनको काम गर्छ पिसाबले चाहिँ। अनि पिसाब हालेर घोलिरहने हो, घोलिरहने हो। यसको लगभग एक महिना जति यसरी घोल्दै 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 गएपछि त्यो पिनाहरू सबै थोक अब कुन्छ। अनि कुहिएपछि यस्तो यो फुरुरु परेको मल बन्छ होइन। यो अब जस बनाउने प्रक्रिया चाहिँ यही हो होइन। त्यो मेसिनहरूको काम चाहिँ के हो भने प्याकेजिङमा चाहिँ हेल्प गर्छ। अहिले चाहिँ हामी के गर्छौँ भने यो चालेर राख्यौँ भने बोरामा हाल्छौँ, अनि त्यो लुगा सिलाउने जस्तो हातको मेसिन छ क्या, त्यो धागोहरू ल्यायो अनि फर्र फर्र बोरा खुइँ खुइँ सिलाउँछौँ हामी। अनि त्यो चाहिँ अलि टाइम लाग्छ त्यो बोरा सिलाउन हेर्न होइन। अनि यो मलहरू चाल्न पनि टाइम लाग्छ। अब मेसिनमा भयो भने त सिधै एकजना मात्रै भयो भने पनि हुन्छ त्यसमा चाहिँ, किनभने हालिदिने मात्रै मान्छेको काम छ क्या। हालिदियो भने मेसिनले नै आफै सुइसुई हल्लाउँछ, अनि डल्लाहरू रह्यो भने निकालिदिने साइडमा, अनि मुनि रहन्छ। अनि बोरामा हालेपछि मेसिनले सुइसुई प्याकिङ गर्छ, काम पनि छिटो हुन्छ, धेरै प्रोडक्ट पनि उत्पादन हुन्छ।